नमस्कार दर्शक तथा श्रोताहरू, सुनाखरी रेडियो लाइभ 91.4 मेगाहर्ज पार्कको टुप्पोबाट बज्ने रेडियो तरङ्ग मार्फत अडियो र वीर बिडिआर लिम्बू युट्युब च्यानल र Arun valley online YouTube channel मार्फत भिडियो सहितको सम्प्रेषण गरिने यो कार्यक्रम हो सुनाखरी अपडेट। र सुनाखरी अपडेट आफ्टर जेनजी आन्दोलन आएका राजनीतिक इम्प्याक्टहरू र त्यो इम्प्याक्टले ल्याएका राजनीतिक ध्रुवीकरणहरूको विषयमा आज चर्चा परिचर्चा गरिनेछ। र चर्चा परिचर्चाको बीचमा आज विशेषतः हामीसँग हुनुहुन्छ साबिक नेकपा माओवादी केन्द्र भन्दै अहिले ध्रुवीकरणको पाटोबाट नेपाली कम्युनिस्ट पार्टी को संयोजन कमिटीको तर्फबाट युवा नेता हुनुहुन्छ कमरेड दिब्य बराल। म उहाँसँग छु, तपाईँले स्क्रिनमा देखिसक्नु भएको छ। म तपाईँलाई स्वागत गर्न चाहन्छु दिब्य कमरेड।
धन्यवाद छ वीरबहादुरजी।
स्वाभाविक रूपले अहिलेको राजनीतिक ध्रुवीकरणको पाटो र जेनजीको आन्दोलन, यसको बारेमा छोटो चर्चा परिचर्चा गरौँ न। त्यो जेनजीको आन्दोलनको माग र त्यो शहादत र त्यो बलिदानी पूर्व आएका यो परिघटनाले नेपाल कम्युनिस्ट पार्टी कतिको गम्भीर छ?
मूलत यो जेनजी आन्दोलनले जे विषयवस्तुहरू उठायो यो चाहिँ विगतमा माओवादीले उठाएको मुद्दाहरू हुन् र हामीले थुप्रै त्यो चाहिँ अहिलेको यो जेनजीहरूले विशेष गरी यो कार्यकारी प्रमुख चाहिँ हैन प्रत्यक्ष निर्वाचित हुनुपर्छ, यो शासकीय स्वरूप भ्रष्टाचारको विषयमा जेनजीहरूले जे माग उठाएका थिए यो माग चाहिँ हामीले विगतकै संविधान सभा हुँदै आउँदाखेरि हामीले हाम्रो पार्टीले उठाएको मागहरू। तर यो संविधान सभामा आइसकेपछि र शान्ति प्रक्रियामा आइसकेपछि विशेष गरी थुप्रै मुद्दाहरू हामीले चाहिँ थाती राख्नु पर्यो र हामीले नोट अफ डिसेन्टमा हाम्रो पार्टीले त्यतिखेर लेखेको अवस्था भयो। मूलत हामीले त्यो बेला धर्मनिरपेक्षता, सङ्घीयता, गणतन्त्र र यो लोकतन्त्र प्राप्त गरिसकेपछि बाँकी रहेको यो चाहिँ कार्यकारी निर्वाचित कार्यकारी चाहिँ प्रमुख चाहिँ जनताद्वारा प्रत्यक्ष निर्वाचित हुने व्यवस्थाको विरुद्धमा चाहिँ हामीले त्यो बेला थाती राखेको विषयवस्तु नै हो। र जेनजीहरूले जुन माग उठाउनु भयो र जे चाहिँ विद्रोह भयो त्योप्रति हामीले जेनजीहरूले उठाउँदै गर्दाखेरि पनि सबैभन्दा पहिलो समर्थन हाम्रो पार्टीले गर्यो र त्योप्रति अहिले हामी चाहिँ जेनजी आन्दोलनले जे माग उठायो त्योप्रति हाम्रो अहिले पनि समर्थन छ। तर दुःखका साथ अहिले अब यो जेनजीका आन्दोलनका मागहरू र जुन जेनजी विद्रोहको तपाईँको चाहिँ उद्देश्य थियो त्यो काहीँ छायामा त पर्दैन भन्ने अहिले शङ्का भएको छ। र फेरि पनि अहिले एकाथरी मान्छेहरू यो संसद पुनर्स्थापना गरेर पुरानै परिपाटीलाई तपाईँको चाहिँ जो बिउताउने खालको चाहिँ छलफल भइरहेको छ, यो प्रति अहिले पनि हामी गम्भीर छौँ। र हाम्रो कुरा के हो भन्नुहुन्छ भने अब फेरि त्यही भ्रष्ट संसद अथवा चाहिँ भ्रष्टाचारको अखडालाई बिउजाएर हुँदैन। अब यदि बिउजाउने हो भने एउटा कमिटमेन्ट गर्नु पर्यो। जेनजीहरूले जो मागहरू उठाउनु भयो त्यो मागको सन्दर्भमा संविधानमा संशोधन गर्ने र तपाईँको सर्वदलीय जेनजी सहितको सर्वदलीय सर्वपक्षीय चाहिँ तपाईँको सरकार गठन गरिसकेपछि र तपाईँको चाहिँ यो संविधानमा पनि संशोधन गर्ने, जस्तो चाहिँ विज्ञहरूबाट तपाईँको चाहिँ मन्त्री बनाउने, यो चाहिँ संसदहरूबाट तपाईँको चाहिँ कानुन बनाउने र तपाईँको राष्ट्रको कार्यकारी प्रमुख चाहिँ प्रत्यक्ष जनताद्वारा निर्वाचित हुने कुरा सुनिश्चित भयो भने संसद पुनर्स्थापना गरेर सर्वदलीय सरकार पछाडि जाँदा पनि फरक पर्दैन भन्ने नै लाग्छ वीरबहादुरजी।
अहिले भर्खरै माथिको सर्वदलीय बैठकमा तपाईँको पार्टी नेपाली कम्युनिस्ट पार्टीका नेता वर्षमान पुनको भर्स पनि 21 गते चुनाव भएन भने स्वतः संसद पुनर्स्थापना हुन्छ भन्ने, र अहिले नेताहरू दोहोरो खेलमा छन्, चाहे तपाईँ नेकपा एमालेका कुरा गर्नुहोस्, चाहे नेपाली काङ्ग्रेसको कुरा गर्नुहोस् र नेपाली कम्युनिस्ट पार्टी नेकपाकै पनि तपाईँको पार्टीको इतर नेताहरू पनि भए जुङ्गा नभए दारी मसार्ने भन्ने खालको एक खालको परिचर्चा आउन थालेको छ। अहिले पुरानो ट्रेडिसनल पार्टीहरूलाई थ्रेट सिर्जना भएको हो, नयाँ पार्टीहरूबाट तपाईँहरूलाई चुनौती छ?
होइन, त्यस्तो पनि हामीलाई लाग्दैन। जहाँसम्म छ जेनजी आन्दोलनले विद्रोहले उठाएको जो मुद्दाहरू हुन् त्यसलाई चाहिँ कुनै पनि बहानामा तपाईँको यो या त्यो बहानामा टाल्न खोजियो भने फेरि अर्को विद्रोह यहाँ सम्भावना छ। त्यसो भएको हुनाले त्यो मागलाई सम्बोधन गर्ने गरी र नेपाली जनताको माग हो त्यो जेनजी विद्रोह भनेको चाहिँ जेनजीहरूको मात्रै होइन, भ्रष्टाचारलाई तपाईँको अन्त्य गर्ने, सुशासन स्थापना गर्ने, यो देशमा शासकीय स्वरूपलाई परिवर्तन गरेर जनताले प्रत्यक्ष निर्वाचित हामीले निर्वाचित गरेको राष्ट्र प्रमुखले चाहिँ राष्ट्र चलाउने भन्ने विषय मलाई जहाँसम्म लाग्छ त्यो चाहिँ सम्पूर्ण नेपाली जनताको माग भएको हुनाले यो जेनजीको मात्रै माग हो वा एउटा पुस्ताको मात्रै माग हो भन्ने भ्रममा परियो र तपाईँको चाहिँ फेरि पनि टालटुल गर्न थालियो भने यो देशले अर्को विद्रोह फेरि सहनु पर्ने हुन्छ। मलाई लाग्छ यो राजनीतिक दलहरू यो जेनजी आन्दोलनले अब धेरैको त तपाईँको बुद्धि फिरेकै होला भन्ने लाग्छ। र मलाई अहिले पनि हाम्रो पार्टीको अपेक्षा के हो भने यी मागहरूलाई व्यवस्था गर्न मिल्दैन र कुनै पनि बहानामा यसलाई टाल्ने छल्ने काम गर्नु हुँदैन। वीरबहादुरजी,
भ्रष्टाचारको विरुद्धको कुरा गरिरहनु भएको छ, समग्रमा तीनवटा नेतालाई एकै डालोमा राखेर हेरिएको छ। के तपाईँको संयोजक र सहसंयोजक यो भ्रष्टाचारको मामलाबाट अछुत होला?
होइन,
तपाईँ के आफ्नो पक्षलाई के कुइटानका साथ दुधले नुहाइदिन सक्नुहुन्छ?
त्यसो त होइन। जस्तो यो डाम्नका निम्ति त जसुकैलाई डाम्न सकिने भयो, तर यो के छ भन्नुहुन्छ भने अब प्रचण्ड पनि उही हो, अरू पनि उही हुन् भन्ने कुरा यसलाई चाहिँ खारेज गर्नुपर्छ, हेर्नु होइन।
ठ्याक्कै बुदामै गर्दा सेरा दरबारको कुराले प्रचण्डलाई र यतापट्टि माधव कुमार नेपाललाई यता त्यो दरबार स्क्वायरको कुराले भनौँ न, त्यो विषयलाई कसरी चाहिँ तपाईँले क्लिन चिट दिन सक्नुहुन्छ?
सेरा दरबार होइन, आरोपहरू त थुप्रै लाग्न सक्छन्, त्यति मात्रै होइन, तपाईँको ललिता निवासदेखि लिएर होइन तपाईँको चाहिँ हुँदै जाँदा तपाईँको क्यान्टोनमेन्ट घोटाला काण्डदेखि थुप्रै विषयवस्तुहरू उठाएका छन्।
ललिता निवास मैले अलिकति पक्ष छुटाएँ हजुर। छन्
मलाई लाग्छ अहिलेसम्म तपाईँको जो मुद्दा तपाईँको चाहिँ अदालतमा अथवा न्यायिक निरूपणमा किन जाँदैन भन्दाखेरि कुनै आधार पनि छैन, प्रमाण पनि छैन। जस्तो अदालतमा गइसकेपछि त आधार प्रमाण पनि चाहियो होला, थुप्रै कुरा चाहियो होला होइन। डाम्नकै लागि त जेसुकै भनेर जसलाई पनि डाम्न सकियो, किनभने मुद्दा गइसकेपछि अदालतले त्यसको चाहिँ छानबिन गर्ने कुरा अलग कुरा छ होइन। तर हामीलाई के लाग्दैन भने यत्रो तपाईँको अहिलेसम्म जुन तपाईँको हाम्रो पार्टी, विशेष गरी हाम्रो पार्टीका संयोजक कमरेड जो हुनुहुन्छ उहाँलाई मलाई लाग्छ कसैले मायाले छोडे भन्ने मलाई लाग्दैन। र मलाई लाग्ने कुरा के हो भन्नुहुन्छ भने हामीलाई लाग्ने कुरा चाहिँ यसमा यथेष्ट प्रमाणहरू छैनन् भन्नका लागि त सजिलै हुन्छ, जे पनि भन्दै भयो यो नि आरोपै लाउन त र मुद्दै हाल्नका निम्ति त त्यत्रो धेरै प्रमाण जुटाइरहनु पर्ने अथवा तपाईँको डाम्नकै लागि त त्यो पर्दैन। यदि त्यस्तो थियो भने होइन, र जस्तो माधव नेपालकै सन्दर्भमा सहसंयोजकै कुरा गर्नुहुन्छ भने पनि होइन, एउटा प्रक्रियामा उहाँले गएर बयान पनि दिनुभयो होइन, एक ढङ्गको अहिले पनि तपाईँको एउटा चाहिँ भन्नुहोस् न त प्रक्रियामै छ। यद्यपि मलाई लाग्छ त्यहाँ पनि त्यो चाहिँ होइन, किनभने प्रमाणित नहुने कुरा अब डाम्नका लागि यसलाई पनि डामिदिउँ भन्ने हिसाबले मात्रै तपाईँको मुद्दाहरूको उठान भएका देखिन्छ।
विशेषतः प्रधानमन्त्री भूतपूर्व प्रधानमन्त्रीहरूलाई लाग्ने भनेको त आरोप हो र त्यो निर्णायक चाहिँ नीतिगत भन्ने कुरा हुन्छ। नीतिगत कुरामा त जिम्मेवारी लिनु पर्ला नि त। प्रधानमन्त्री कार्यकालमा भएको निर्णयहरू ललिता निवास प्रकरण चाहिँ अलिक प्रखर देखिन्छ, अनि सँगसँगै सेरा दरबारमा पनि होइन केही न केही त नीतिगत निर्णय त भयो होलान्, त्यसको विषयमा नै कम्तीमा चलखेल त भयो होला र पात हल्लियो होला हावा चलेपछि भन्ने कुरामा तपाईँ जतिको युवा नेता सचेत हुनुपर्छ कि भन्ने लाग्दैन र?
होइन, नेतृत्वको हिसाबले जस्तो तपाईँको अब नीतिगत निर्णयका विरुद्ध पनि तपाईँको होइन अदालतमा जाने कुरा होइन, अब यो आफैमा कति ठिक भन्ने कुरा हो कि यो देशको तपाईँको सबैभन्दा माथिल्लो निकाय अर्थात् जनप्रतिनिधि संस्थाको माथिल्लो निकाय भनेको चाहिँ होइन तपाईँको संसद र त्योभन्दा पनि माथिल्लो चाहिँ सरकार हो। अब सरकारकै नीति अब तपाईँका चाहिँ निर्णयहरूमा तपाईँको होइन अदालत जाने कुरा नीतिगत भ्रष्टाचार हो भन्ने कुरा होइन, यो कति जायज छ र हुन्छ भन्ने कुरा हो कि। अब काहीँ न काहीँ तपाईँको कुनै न कुनै कार्यक्रम अथवा तपाईँको कुनै न कुनै योजना लन्च गर्दाखेरि एउटा स्तरमा एउटा तपाईँको क्याबिनेटमा त निर्णय नै हुन्छ होला, छलफलै हुन्छ होला। त्यसो गर्दाखेरि कुनै एक मान्छे अथवा त्यो तत्कालीन त्यसको नेतृत्व मात्रै दोषी हो भन्ने कुरा चाहिँ सत्य होइन। हुँदाखेरि त कि त्यो क्याबिनेटै दोषी हुनु पर्यो र सबैलाई त्यसको बराबर भाग लाग्नु पर्यो होइन। पहिलो कुरा त जस्तो यस्ता विषयहरूमा अब नीतिगत निर्णय भन्दै होइन अब डाम्दै जाने कुराले मलाई लाग्छ कोही पनि चोखो रहँदैन। त्यसो गर्ने हो भने हिजो तपाईँको चाहिँ राणाकालदेखि पञ्चायत हुँदै होइन, बहुदलकालदेखि अहिलेसम्म पनि होइन, अब कतिपय कसलाई के मन पर्छ पर्दैन होइन, कुन बेलाको कुन सान्दर्भिक हुन्छ र त्यो तपाईँको एउटा समयपछि र अर्को लामो समयपछि त्यो असान्दर्भिक हुन पुग्छ। त्यसो हुँदाखेरि हिजो गरेको एउटा चाहिँ सन्दर्भमा एउटा चाहिँ त्यो सन्दर्भ चाहिँ सही हुँदा हुँदै पनि आज आइसकेपछि वर्षौँ पछाडि आइसकेपछि त्यो असान्दर्भिक हुन पुग्छ। त्यसो गर्दाखेरि त्यसो गर्दै जाने हो भने चोखो को रहला र वीरबहादुरजी यहाँ त।
त्यसो भन्दै गर्दा फेरि पनि हामीले चोख्याउन मिल्ला र भन्ने एउटा प्रश्न तपाईँलाई, र दोस्रो त्यसैको विरुद्धमा भएको जेनजी आन्दोलन र जेनजी आन्दोलनले गरेको माग तपाईँहरू जस्ता युवाहरूको लागि, जसले 30 वर्षसम्म चाहिँ केन्द्रीय सत्तामा राजनीति गरिरहँदा पनि प्रधानमन्त्री हुने पालो पाउँदैनन् र कतिले त एउटा ट्रेडिसनल कल्चर के छ भने अहिले 30 वर्षदेखि हामीले एकै माननीयलाई भोट पनि लगाइरहेछौँ। यो विषयमा दुई कार्यकाल, क्लिन चिट, भ्रष्टाचारविहीन हाम्रो सरकार र प्रत्यक्ष निर्वाचन प्रणाली भन्दै गर्दा कम्तीमा तपाईँ जतिको युवाले पुस्ता परिवर्तनको विषयलाई के भन्छ चाहिँ आत्मसात गर्दै जेनजीहरूलाई सपोर्ट गर्नु पर्दैन र?
यस्तो हो वीरबहादुरजी, होइन, यो पुस्ता हस्तान्तरण हुनुपर्छ त स्वाभाविक प्रक्रिया हुन्छ होइन, कसैले नचाहे पनि त हुने नै जान्छ मानिलिउँ होइन।
कसरी तपाईँ हामीले त 30 वर्षदेखि एउटा मान्छेलाई भोट हालिरहेछौँ,
जस्तो तपाईँ हामी किनभने एउटा व्यवहारिक हिसाबले नै पनि हामी कुरा गर्दा होइन, जब तपाईँको चाहिँ तपाईँको परिवारमा आफ्नो छोरो परिपक्व हुन्छ होइन, त्यसलाई अधिकार मागिराख्नै पर्दैन, स्वतः जाइहाल्छ क्या त्यो होइन, पार्टी फुटाएरै जानु परेन।
पार्टी फुटाएर जानुपर्छ।
किनभने जस्तो तपाईँ हामी व्यवहारिक हिसाबले पनि के हो भने जब चाहिँ अब मेरो छोरो क्यापेबल भयो, मेरो छोरोले व्यवहार धान्छ होइन, अब यो चाहिँ समाजमा सबै परेका चाहिँ दैनिक गतिविधिहरूमा पनि यो चाहिँ अब सक्रिय भयो है भनिसकेपछि हामीले के गर्छौँ भने क्रमशः हामी उसलाई चाहिँ हाम्रो होइन व्यवहारहरू लेनदेनदेखि लिएर सारा कुरा सामाजिक दायित्वसहित हामी हस्तान्तरण गर्छौँ। यो व्यवहारिक पाटो भयो। यसो भन्दै गर्दाखेरि नेपालको सन्दर्भमा मलाई लाग्छ पुस्ता हस्तान्तरणको समस्या होइन। नेपालको समस्या के हो भन्नुहुन्छ भने हामी जोसुकै मान्छेको स्वभाव के हुन्छ भने एउटा नर्मल्ली तपाईँको मान्छेको स्वभाव के हुन्छ भने कोही पनि मान्छेलाई म यो टोलमा, यो समाजमा, यो जिल्लामा, यो देशमा, यो राष्ट्रमा, यो विश्वमा म नराम्रो हुँ, म चाहिँ खत्तम हुँ भन्ने कसैलाई पनि हुँदैन। तर त्यसको पछाडि नेपालको सन्दर्भमा नेपालका पोलिटिकल पार्टीहरू जो तपाईँको विद्रोहबाट आउँछन् र फेरि गएर चाहिँ केही गर्छन् कि भनौँ सेलाउँछन् किन भन्दा मलाई लाग्ने के हो भन्दाखेरि हामी नेपालको जुन जियोपोलिटिक्स अवस्था छ, जुन हामी जियोलोजिकल्ली हामी जुन ठाउँमा अवस्थित छौँ र यसमा तपाईँको शक्ति केन्द्रहरूको जुन चासो र चिन्ता छ, यहाँ तपाईँको हेर्ने उनीहरू चलखेल गर्ने चाहिँ जो तपाईँको परम्परा छ, यसले गर्दा मलाई लाग्छ कुनै वीर गए पनि यो चाहिँ तपाईँको त्यति सजिलै यो नेपालको तपाईँको सन्दर्भमा होइन छेकेर अथवा तपाईँको चाहिँ वैदेशिक हस्तक्षेपलाई चाहिँ निर्मूल गरेर अथवा तपाईँको चाहिँ उत्तर र दक्षिण अनि त्यस पछाडि पश्चिम र अमेरिकालाई क्रस गरेर गर्न थाल्यो भने फेरि पनि तपाईँको चाहिँ म त्यो सम्भावना देख्दिनँ। त्यसो भएको हुनाले होइन, आत्मसमर्पणको कुरै होइन।
तपाईँ जतिको मान्छेको यो आत्मसमर्पणवादी भर्स आयो।
यो के छ भन्नुहुन्छ भने यहाँ यति धेरै तपाईँको चेपुवामा छ अहिले हाम्रो नेपाल यो जियोपोलिटिकल्ली हिसाबले, त्यसले के हो त भन्दाखेरि त्यो सँगसँगै यहाँ भयो अर्थ के भन्नुहुन्छ भने त्यो भित्र पनि दलभित्र पनि थुप्रै मान्छेहरू कुन कुन किताबमा कुन कुन किताबमा मेरै आफ्नै कमिटीको मान्छे कुन किताबमा छ मलाई नै थाहा नहुने र मेरो तपाईँको मैले के गर्दैछ भन्ने कुरा चाहिँ होइन मैले भन्नुभन्दा अगाडि चाहिँ तपाईँको चाहिँ अरू भन्नुहोस् न अब साम्राज्यवादको कानमा पुग्ने र उसको चाहिँ डिजाइनमा उसको चाहिँ तपाईँको सूचनामा पुग्ने भइसकेपछि यो सबै अहिलेसम्मको यसो हेर्दा देख्दा यो हामीलाई अनुभूति के हुन्छ भने यो शक्ति सन्तुलनलाई मिलाउन सकेन भने होइन, यसको मतलब के हो भन्नुहुन्छ भने अहिले हामीले तपाईँको चाहिँ यी ठुला मुलुकहरू विशेष गरी चीन, भारत, अमेरिका र युरोपियन युनियनसँग हामीले चाहिँ हतियारबद्ध युद्ध लडेर सक्दैनौँ।
हजुर,
त्यस कारणले यसमा अलिकति कूटनीतिक ढङ्गले त्यसको चाहिँ सन्तुलन कसले मिलाउन सक्छ त्यही नै वास्तवमा तपाईँको आजको सफल नेता हुनेवाला छ। र मलाई लाग्छ यो मिलाउन सक्ने अब खुबी भएका साथीहरू होइन आउन् होइन, अन्यथा के हुन्छ भने यहाँ जतिसुकै सुरिए पनि जतिसुकै उफ्रिए पनि भोलि तपाईँको चाहिँ यही यसको चाहिँ एउटा गोटी बन्ने होइन तपाईँको चाहिँ वैदेशिक हो।
कूटनीतिक सन्तुलनमा परिपक्वता खाँचो छ भन्ने तपाईँको मानेमा आत्मसमर्पणवादी कुरा तर्क ल्याउनु भयो र यही आत्मसमर्पणवादको हाबी हो कमरेड प्रचण्डलाई र माओवादीको यो पहाड जस्तो इतिहासलाई, आकाश जस्तो फराकिलो अटल इतिहासलाई के नेपाली कम्युनिस्टमा ल्याएर आत्मसमर्पणवाद गरे भएको हो र यसलाई नाम र पहिचानलाई परिवर्तन गर्न चाहेका हुन् माओवादी प्रचण्डले?
यो के हो भन्नुहुन्छ भने विशेष गरी होइन आजको सन्दर्भमा तपाईँको कूटनीतिक सन्तुलन नै तपाईँको चाहिँ नेपालको अस्तित्वको र विकासको र समृद्धिको एउटा आधार हो भन्दा मलाई लाग्छ यो आत्मसमर्पणवादी नीति होइन। यो नै आजको तपाईँको के हो भन्नुहुन्छ भने युद्धहरू हरेक हिसाबले लडिन्छन्, कोही हतियारबद्ध होला, कोही तपाईँको चाहिँ कूटनीतिक हिसाबले होला होइन। यो युद्ध पनि यो अहिले हामी नेपालमा जे कुरा गर्दैछौँ र मैले जे कुरा गर्दैछु यो कूटनीति पनि एउटा युद्ध हो। यो कूटनीति युद्धबाट चाहिँ तपाईँको सन्तुलन कायम गर्दै अगाडि बढाउन सकिएन सक्नु नै तपाईँको आजको तपाईँको नेपालीहरूको विशेष गरी हामी नेपालीपनको एउटा जित पनि हो। त्यसो भएको हुनाले यसलाई त आत्मसमर्पण भन्न मिल्दैन।
पहिलाको प्रचण्ड पथलाई भ्यागुता र सर्पको दौडसँग तुलना गर्नुहुन्थ्यो, त्यस्तै अहिले यो प्रचण्ड पथलाई बिर्सिँदै छड्किँदै आएर समाजवादी पथमा लम्किनु, 10,000 जनयोद्धा शहीदहरू र चाहिँ 10 वर्षको युद्ध नीतिमा के त्यहाँ कमजोरी थियो भन्ने कुरा हो? अहिलेसम्म हामीले कमजोरी गऱ्यौँ भन्ने तपाईँको तर्क हो?
त्यसो होइन, हामीले जुन बेला जुन तपाईँको नीति अवलम्बन गर्नुपर्छ हाम्रो पार्टीले त्यही गर्यो। जस्तो 10 वर्षको जनयुद्धमा विशेष गरी बल प्रयोगको सिद्धान्त, गाउँले सहर घेर्ने सिद्धान्त, छापामार युद्धको सिद्धान्त जो प्रयोग गरेर आयौँ नि, सायद त्यो नगरेको भए आज यति चाँडै नेपालमा तपाईँको यो गणतन्त्र स्थापना हुने सम्भावना थिएन। अब बदलिएको परिस्थिति, बदलिएको विश्व परिस्थिति र आफ्नै राष्ट्रिय परिस्थितिले गर्दा पनि के हो भन्दा अब फेरि तपाईँको चाहिँ छापामार युद्ध, फेरि तपाईँको चाहिँ जनयुद्ध, फेरि दीर्घकालीन जनयुद्ध मार्फत यो जाने कुरा चाहिँ बेठिक हुन्छ।
अनि कम्तीमा रगतले धोएको इतिहासलाई यति सजिलै बिर्सनु मिल्थ्यो र यदि वैद्य विप्लव र जनार्दनको तर्कलाई लिएर मैले तपाईँलाई समेटेँ, के यो तर्क गलत छ?
होइन, यसो होइन, त्यसो होइन, यो रगत मिल्काएको भन्न मिल्दै मिलेन। होइन, यो मिलेन। किन यो चाहिँ तपाईँको यसो हो, जस्तो के हो भने होइन, समय र सन्दर्भ फेरिसक्यो।
उहाँहरू चाहिँ विश्लेषण गर्न नसक्ने राजनीतिज्ञ थिए। पछिल्लो चरणमा जनार्दनकै कुरा जोडेर तपाईँले क्लिष्ट पारिदिनु न, क्लियर पारिदिनुहोस्।
मैले भने हिजो हाम्रो जुन अवस्थामा थियौँ, हाम्रो तपाईँको यहाँको सामाजिक बनोटको अवस्था अर्थात् समाजमा त्यो वर्गहरूको अवस्था जुन ढङ्गमा थियो, किनभने हिजोकै ठाउँमा आज त्यो त छैन नि त नेपाल त। हिजो हामी के थियो भन्नुहुन्छ भने सामन्ती राजतन्त्र थियो त्यहाँ, सामन्तवाद चाहिँ तपाईँको प्रमुख थियो त्यहाँ चाहिँ। अहिले त्यो सामन्तवाद त क्रमशः तपाईँको चाहिँ त्यसलाई चाहिँ हामीले परास्त गर्दै त्यसका अवशेषहरू त होलान् आफ्नो ठाउँमा छ, तर अहिले मुख्यतः नेपाल के हो भन्दा पुँजीवादी चरणमै प्रवेश गरिसकेको अवस्था छ भने अब यो के हो भने कार्यनीतिमा पनि सिफ्ट हुनुपर्छ भन्ने कुरा सही छ। त्यसो भएको हुनाले हामी अब धेरै साथीहरूले के गर्नुभएको छ भन्नुहुन्छ भने अब माओवादी छोड्यो होइन भन्ने कुरा चाहिँ भने अनि त्यो कहाँ छोड्यौँ हामीले?
त्योभन्दा पनि 10 वर्षे जनयुद्धको महान योद्धाहरूको रगत र बलिदानी छोड्यो।
अहिले तपाईँको चाहिँ 10 वर्षमा जनयुद्धमा तपाईँका चाहिँ शहादत गर्ने साथीहरू होइन जो हुनुहुन्छ, शहीदहरू जसको बलमा तपाईँ हामी यहाँ छौँ होइन, अनि हामीले कसरी छोड्यौँ भन्न मिल्छ होइन? यो कुरा त तपाईँको आरोपका निम्ति
पार्टी र पहिचान, पहिला त जातीय पहिचानको कुरालाई छोड्नुभयो कमरेड प्रचण्डले, तपाईँको अहिलेको संयोजकले, र अहिले पछिल्लोचोटि त माओवादीको पहिचान नै छोड्यो भन्ने आरोप हुन्छ नि त।
होइन। जातीय पहिचान कहाँ छोड्यौँ हामीले? कहाँ छोड्यौँ हामीले? होइन, जातीय पहिचान त यो होइन, सबैभन्दा बढी तपाईँको जातीय पक्षधर अथवा यो पहिचान पक्षधर भनेको माओवादी नै हो होला।
अहिले समाजमा यो आरोपको चर्चा छ।
हिजो कोशीको सन्दर्भमा होइन, अब तपाईँको हेडक्वार्टरको एउटा सन्दर्भ होला होइन, त्यसमा साटासाट पनि नभनौँ।
साटासाट भयो, गिभ एन्ड टेक हो त्यो चाहिँ। हजुर,
अब मुख्य गरी त्यो बेला अब त्यसमा पनि मुख्य लिडरसिपलाई गर्नुभन्दा पनि सापेक्षित रूपले त्यो बेला चाहिँ तपाईँको अलिकति स्वतन्त्रता, अलिकति तपाईँको जनवाद होइन, कोशीको तपाईँको विशेष गरी अहिले 1 नम्बर प्रदेशको चाहिँ हाम्रो प्रदेश सभालाई नै थियो। अब त्यसो गर्दाखेरि त्यहाँ केही मिस्टेक भयो र त्यसलाई हामीले सच्याउने कुरामा हामीले चाहिँ तपाईँको फेरि तपाईँको चाहिँ हाम्रो गल्ती भयो भन्ने कुरामा हामीले स्वीकारेका छौँ र होइन, फुक्की होइन, हाम्रो गल्ती थियो, हामीले स्वीकार गऱ्यौँ होइन, अब हामी गल्ती गर्दैनौँ भन्ने हामीले प्रतिबद्धता गरिसकेका छौँ।
फुक्की भन्नुभयो, निर्णय उम्केपछि फुक्की भन्नुभयो। हजुर,
र अहिले पनि हाम्रो चाहिँ आन्तरिक कार्यक्रममा हामीले कोशी प्रदेश हामीले लेखेका छैनौँ र हामीले त्यसलाई चाहिँ 1 नम्बर प्रदेशै भनिरहेका छौँ र यहाँको अब चाहिँ तपाईँको पहिचानको आधारमै यसको नामाकरण हुनुपर्छ भन्ने कुरामा अहिले फेरि हामी सच्याएर त्यहाँ आइपुगेका छौँ। त्यो कमजोरी भयो होइन, अहिले छैन।
अहिले पनि फेरबदलको नीतिमा हुनुहुन्छ अझै पनि कोशीको नामलाई।
हामीले तपाईँको हामी के छौँ भने यो कोशीको नाम होइन, यो देशैभरिका चाहिँ प्रदेशहरूको नाम चाहिँ पहिचानको आधारमा हुनुपर्छ भन्ने कुरा हो, त्यसमा कोशी पर्ने कुरा त भइ नै गयो। र हामीले विगतमा जे कमजोरी गऱ्यौँ, हाम्रो संसदीय दलले जे कमजोरी गर्यो त्यसलाई हामीले चाहिँ जनता सामु हामीले चाहिँ इमान्दारीपूर्वक हामीले माफी मागेर हामीले कमजोरी गऱ्यौँ भनेर भनिसकेका छौँ र अहिले फेरि हामी चाहिँ त्यो चाहिँ कमजोरी फेरि दोहोऱ्याउने पक्षमा छैनौँ वीरबहादुरजी।
अच्छा, यति भनिरहँदा अलिकति हामी विषयगततर्फ आउँ, किनकि भर्खरै हामीले सामाजिक चाहिँ सञ्जालहरू मार्फत सूचना सम्प्रेषण थाहा पाइसकेका छौँ। संयोजक कमरेड र सहसंयोजक कमरेड यानि कि प्रचण्ड कमरेड र माधव कुमार कमरेड चाहिँ अहिले सङ्खुवासभा ल्याउँदै हुनुहुन्छ तपाईँहरूको पार्टीले भन्ने कुरा छ। यो ल्याउनुको तात्विक अर्थ के? जनार्दन, सुदन किराँती लगायतका चाहिँ छोडिएको नेताहरूलाई चाहिँ प्रभाव पार्ने गरी र उहाँहरूको प्रभाव घटाउने गरी अथवा के अभियान मार्फत खाँदबारीमा ल्याउँदै हुनुहुन्छ र यसले तात्विक असर के पार्ला तपाईँहरूको संयोजक र सहसंयोजक आए पछाडि?
यसो हो वीरबहादुरजी, अब मूलत यहाँ हामीले कसैलाई कसैको प्रभाव घटाउने वा कसैलाई शक्ति देखाउने वा चाहिँ तपाईँको होइन शक्ति प्रदर्शन गर्ने भन्नुभन्दा पनि हामी तपाईँलाई अघि मैले भनिसकेँ, हामी एउटा यतिखेर नयाँ चरणमा छौँ र हामी एउटा समीक्षासहित एउटा तपाईँको चाहिँ आत्मआलोचनासहित पार्टी निर्माणमा अब हामी चाहिँ वास्तवमै हामी के हो भन्दा विगतमा हाम्रा केही कमजोरी भए त्यो दोहोऱ्याउँदैनौँ भन्नका निम्ति यो चाहिँ अब यसलाई एकता सभा भनौँ या यो प्रतिबद्धता सभा पनि हो। हामीले जे जति कमजोरी गऱ्यौँ विगतमा, अब यो नेपाली कम्युनिस्ट पार्टीले त्यो कमजोरी गर्नेवाला छैन भन्ने एउटा होइन,
मुसा नखाने निर्णय बिरालुहरूबाट गरेर मुसा हराए जस्तो त हुँदैन।
यो प्रतिबद्धता गर्नका निम्ति पनि होइन, यो चुनाव हामी होइन, चुनाव हामीले जित्नै पर्छ भन्ने छैन।
एकचोटि चुनाव जित्नलाई मात्रै यो प्रतिबद्धता ढाँट्ने रूपमा हुँदैन।
हामी चुनावमा तपाईँको हामी भरिसक किनभने अब यो जित्ने कुरा हो होइन, तर चुनावै जित्नैकै लागि मात्रै तपाईँको यो भेला भन्ने कुरा चाहिँ यो बेठिक छ। यो के हो भन्नुहुन्छ भने मलाई लाग्छ यो चाहिँ धेरै हन्डर र ठक्कर खाइसकेपछि र तपाईँको चाहिँ नेपाली जनताका सपनाहरूलाई होइन चाहिँ अलिक कता कता बिर्से जस्तो शहीदहरू अघि तपाईँले भन्नुभयो, हाम्रा तपाईँको चाहिँ हिजोका जनमुक्ति सेनाहरू हिजो हामीलाई तपाईँको चाहिँ भात दिने बास दिने जनता हामीले काहीँ बिर्स्यौँ कि होइन भन्ने हिसाब भइसकिसकेपछि कम्तीमा पनि यो नेतृत्वकै उपस्थितिमा संखुवासभाका जनतालाई एउटा प्रतिबद्धता गरौँ।
रगतले धोएका इतिहासहरू।
यो तपाईँको चाहिँ हामीले अब हाम्रो कमजोरी हुनेवाला छैन, हामी कमजोरी गर्नेवाला छैनौँ। हाम्रो वर्ग हाम्रो चाहिँ तपाईँको उद्देश्यप्रति हामी प्रतिबद्ध हुनेछौँ भन्ने यो एउटा सङ्कल्प सभाका निम्ति नेताहरूलाई पनि त्यहाँ सङ्कल्प गर्न लाउने र यो जिल्लामा भएका हामी कार्यकर्तादेखि लिएर हाम्रा शुभचिन्तक मतदाताहरूसँग हामीले पनि के हो भन्दाखेरि प्रतिबद्ध हुने र तपाईँको चाहिँ एउटा रूपान्तरण हुने प्रतिबद्धताको निम्ति हामीले यो चाहिँ तपाईँको भेला गर्न लागेका हौँ। यहाँ अब कसैले शक्ति प्रदर्शन भने पनि जे भने पनि यो कसैको च्यालेन्ज होइन, यो कसैलाई दिने च्यालेन्ज पनि होइन। हामीले हामी विगतमा केही हाम्रा कमजोरी भए त्यसलाई चाहिँ तपाईँको अब चाहिँ हामी कमजोरी गर्दैनौँ भनेर जनताहरूलाई साँची राखेर सँगसँगै नेताहरूलाई पनि साँची राखेर हामी जिल्लाका कार्यकर्ता नेताहरूले पनि त्यहाँ प्रतिबद्धता गर्ने सभा हो यो। यसो भएको हुनाले यसले मलाई लाग्छ एउटा राम्रै सन्देश दिन्छ र भोलि हामी त्यो स्टेजमा मात्रै होइन हाम्रो व्यवहारहरूमा पनि हामी परिवर्तन गरेर हामी चाहिँ तपाईँको हाम्रा कमी कमजोरीहरूलाई सच्याएर ठिक ठाउँमा जान्छौँ भन्ने हामीलाई लाग्छ। वीरबहादुरजी,
यसो भन्दै गर्दा मैले त्यही 10 गते 21 गतेको चुनाव तपाईँलाई कतिको विश्वास छ, हुन्छ कि हुँदैन र हुन्छ भन्नको लागि तपाईँहरूको यो कार्यक्रम केन्द्रित हो भन्ने कुरामा चाहिँ जसरी हर्क साम्पाङले केही घोषणा गरेर जानुभयो र परिवर्तन पार्टी भन्ने परिवर्तन राष्ट्रिय परिवर्तन नेपाल भन्ने पार्टीले पनि घोषणा गरेर प्रतिनिधि चयन गरेर नै गइसक्नुभयो, के तपाईँहरूको पनि यसमार्फत घोषणै गर्ने कार्यक्रम हो?
होइन, यो घोषणा हुँदैन। हामीले चाहिँ भोलि 11 गते हाम्रो यसमा चाहिँ तपाईँको अब निर्वाचन सम्बन्धी हाम्रो चाहिँ मिटिङ छ। अब भोलि हामी केही प्रतिनिधि साथीहरू जस तपाईँको चाहिँ इच्छुक हुनुहुन्छ र जसको अलिकति सम्भावना छ र सामाजिक हिसाबमा पनि उहाँहरूको छवि राम्रै छ, उहाँहरूलाई नै हामी सिफारिस गरेर पठाउँछौँ। र अब भोलि तपाईँको चाहिँ त्यही ढङ्गले नै निर्वाचित के अरे उम्मेदवारी चाहिँ भएर आउने कुरा छँदैछ। विशेष गरी 21 गते मैले फेरि पनि म यहाँलाई दोहोऱ्याउँ, यो हामीले चाहिँ सङ्कल्प सभा विशेष गरी अब हामी संखुवासभाका जनतालाई हामीले गरेका कमजोरी इमान्दारीपूर्वक भन्ने र नदोहोऱ्याउने सन्दर्भसहित एउटा सङ्कल्प सभाको रूपमा नै हामीले गर्न खोजेका हौँ। 21 गते चुनाव हुनुपर्छ भन्ने नै हो होइन। अब कथम कदाचित भएन भने पनि मैले अघि भने अब त्यसो हो भने तपाईँको 21 गते चुनाव नहुने हो भने फेरि पनि तपाईँको हिजो जेनजी विद्रोहले उठाएका मागहरू सहितको संविधान संशोधनसहित सर्वदलीय र सर्वपक्षीय सरकार बनाएर चुनावमा जाँदा पनि त्यत्रो धेरै आपत्ति हुँदैन। त्यसो भएको हुनाले अहिलेको 18 गतेको सभा विशेष गरी हामी चुनाव परिलक्षित भन्दा पनि हामीले हाम्रो पार्टी पुनर्निर्माण पुनर्गठन जो हामीले गरेका छौँ र नेपाली कम्युनिस्ट पार्टी बनाएका छौँ, यसले तपाईँको गर्न खोजेको के र अब हाम्रो तपाईँको भावी कार्यदिशा हाम्रो रणनीति के हुन्छ भन्ने सन्दर्भमा जनतासँग हाम्रा कुरा भन्ने पनि र हामीले विगतमा गरेका कमी कमजोरीहरूलाई सच्याउने प्रतिबद्धता गर्ने सभाको रूपमा हामीले गर्न खोजेको हो। वीरबहादुरजी,
हजुर, दिवाकर भने तलसम्म सङ्गठन नाजुक छ भनिन्छ, नेकपा यसको पनि नाजुक थियो र माओवादी केन्द्रको पनि नाजुकै थियो। त्यस्तो अवस्थामा तलबाट मास केन्द्रित गरेर केन्द्रीकृत शक्ति प्रदर्शनको रूपमा यसलाई तपाईँहरू कतिको कन्फिडेन्टली अगाडि बढाउँदै हुनुहुन्छ? के सम्भव छ? कम्तीमा पनि एउटा शक्ति सञ्चय र प्रदर्शन त हो, यसलाई कसरी लिनुभएको छ?
होइन, यहाँले के होस् भने हाम्रो पछिल्लो डेटा अनुसार हामी तपाईँको संखुवासभामा हामी माओवादीको होइन मत भनेको चाहिँ 7000 एभब हो र अहिले हाम्रो सङ्गठनको कुरा गर्नुहुन्छ भने यो 76वटा वार्डमा 62 वार्डमा चाहिँ हाम्रो कमिटीहरू छन् र बाँकी चाहिँ तपाईँको सम्पर्क समितिहरू भएको अवस्था छ। त्यसो गर्दा हामीले कमिटी मात्रै परिचालन गऱ्यौँ भने पनि र कमिटीकै साथीहरू मात्रै आउनुभयो भने पनि होइन, केही थुप्रै साथीहरू यहाँ भेला हुनुहुन्छ र आउनुहुन्छ उहाँ कमिटीका साथीहरू जब पार्टीमा कमिटेड भइसकेपछि र त्यो पार्टीको चाहिँ केन्द्रीय नेतृत्व मुख्य गरी मुख्य नेतृत्व नै आइसकेपछि मलाई लाग्छ उहाँहरूले अब त्यो एउटा निर्देशनात्मक उहाँको भनाइ र एउटा प्रतिबद्धता सुन्नका निम्ति उहाँहरू आउनुहुन्छ, यसमा ठुलो कुरा छैन। र यो होइन 10,000 त अब नभनौँ, कम्तीमा पनि हामीले सङ्गठित हाम्रो तपाईँको शक्तिलाई मात्रै पनि यहाँ ल्याउन सक्यौँ भने 3500 4000 मान्छे चाहिँ उपस्थित हुनुहुन्छ भन्ने हामीलाई लाग्छ।
कति 10,000 जति तपाईँको अपेक्षा छ?
वीरबहादुरजी,
त्यसो तपाईँहरूको विश्वासमा हाम्रो पनि तर्फबाट, मिडियाकर्मीको तर्फबाट धेरै धेरै शुभकामना छ। र अन्तिममा जाँदा जाँदै अबको ध्रुवीकरणको विषयमा थोरै भनिदिनुहोस्। अबको ध्रुवीकरण भनेको दुई खालको देखिएको छ, एउटा वामपन्थी ध्रुवीकरण जो तपाईँको संयोजक सहसंयोजकले लिएर हिँड्दै हुनुहुन्छ, एकतिर चाहिँ पपुलिस्टहरूको ध्रुवीकरण जहाँ तपाईँको निकटको मानिएका चाहिँ कुलमान घिसिङ जस्ता व्यक्तिहरू बाहिरिनु भएको छ, पार्टी बनाएर हिँड्नु भएको छ, तपाईँहरूको आफ्नो पार्टीको शक्तिमा युवा नेतृत्व भनेर चिनिएका जनार्दनजीहरू बाहिर हुनुहुन्छ, सुदनजीहरू बाहिर हुनुहुन्छ। यसलाई कन्क्लुजनमा कसरी अब यो घटना कहाँ गएर चाहिँ मेल खाला, कुन दोभानमा भेट होला, ध्रुवीकरणको पाटो अब कता जाला, राजनीतिक पाटो अब कता जाला भन्ने विषयमा अन्तिम निचोड तपाईँको के हो भनिदिनुहोस् न।
यसो हुन्छ वीरबहादुरजी, मुख्यतः तपाईँको पार्टीहरू निर्माण हुने र तपाईँको अगाडि बढ्ने भन्ने कुरा चाहिँ पार्टीहरूसँग हुने विश्व दृष्टिकोण यानि कि दर्शनको आधारमा नै पार्टीहरू निर्माण हुन्छन् र त्यसको स्थायित्व हुन्छ, दीर्घकालीनता त्यसमा हुन्छ। अब त्यो भएन भने अब भुल्का भुल्की त उम्रिन सक्लान्, फुट्ला सक्ला, अथवा तपाईँको यो स्वतन्त्र भन्ने साथीहरू अहिले नयाँ पार्टी भन्ने जो जो साथीहरू हुनुहुन्छ, पार्टी दलहरू चाहिँ स्थापित भएका छन्, उहाँहरूले पनि एउटा नयाँ विश्व दृष्टिकोणसहित आउनुभयो भने त उहाँहरूको पनि अब पार्टी फल्ला फुल्ला एउटा भविष्यमा तपाईँको चाहिँ यो देशको नेतृत्व गरेर जान सक्ला। अन्यथा तपाईँको यो विश्व दृष्टिकोण विशेष गरी तपाईँको चाहिँ दर्शन बिनाको होइन त्यो भावनाले पार्टी बन्छ जस्तो मलाई लाग्दैन। र यो सम्भवतः अब यो आउने चुनावले यसको धेरै फैसला गर्नेवाला छ। र अहिलेको जुन तपाईँको चाहिँ हाम्रो निर्वाचन प्रणाली र छ यो अन्तर्गत जाने हो भने मलाई लाग्छ यहाँ फेरि पनि नयाँ भन्नेहरूको बहुमत आउने म देख्दिनँ। किनभने यो
त फेरि पनि किन यही चुनाव लड्दै हुनुहुन्छ त तपाईँहरू?
होइन, किनभने हामीले होइन यो कुरा त हामीले के भन्यौँ भने जुन बेला तपाईँको सुशीला कार्कीको नेतृत्वमा तपाईँको यो सरकार बन्दै थियो त्योभन्दा पूर्वै तपाईँको चाहिँ यो चाहिँ के भने संसद पुनर्स्थापना गर्नुपर्छ एकै दिनको लागि भए पनि कम्तीमा त्यो कमेन्ट गर्नु पर्यो र त्यहाँ तपाईँको त्यो संविधानमा संशोधन गर्नु पर्यो।
जेनजीको मागसँगै संविधान सम्झौता गरेर प्रत्यक्ष निर्वाचनमा जाँदा हुँदैन थियो?
जे जे विषय मिलेका छैनन् र जेनजीहरूले जे जे विषयवस्तु उठाउनु भएको छ जायज विषयहरू त्यसलाई संविधानमा संशोधन गरेर अगाडि बढौँ भन्ने कुरा नै हाम्रो पहिलो थियो, तर त्यो हुन सकेन दुर्भाग्यवश। अब त्यो पछाडि तपाईँको त्यो संविधानलाई संशोधन गर्ने अर्को कुनै तपाईँको वैधानिक निकाय नभएको हुनाले होइन चुनावको विकल्पमा जानुको विकल्प छैन। चुनाव पछाडि पनि फेरि हुने के हो भन्दाखेरि यदि तपाईँको संविधानमा संशोधन गरिन सकिएन भने रुमलिने फेरि पनि यही ठाउँमै हो होइन।
यही बवण्डरभित्र हल्लिरहने हो।
यसो भएको हुनाले अहिले मलाई लाग्छ व्यक्तिगत रूपमा मैले भन्नुपर्दा चाहिँ यो चुनावभन्दा पूर्व 21 गते चुनाव हुन सकेन भने चाहिँ तपाईँको संसद बिउजाउने र त्यो संसद के तपाईँको तर्कमा के आधारमा बिउजाउने भन्दाखेरि के शर्तमा भन्दा विशेष गरी जेनजीहरूले उठाएका माग संविधानमा चाहिँ तपाईँको लेख्नका निम्ति र त्यो अनुसारको संविधान संशोधन गरेर चुनाव गर्नका निम्ति बिउजाइयो भने सबैभन्दा वैज्ञानिक हुन्छ र त्यसले चाहिँ तपाईँको वैध पनि हुन्छ र त्यसले चाहिँ होइन यो विद्रोहको औचित्यलाई पनि पुष्टि गर्छ। अन्यथा के हो भन्नुहुन्छ भने होइन अब थुप्रै साथीहरू मलाई लाग्छ 76 भन्दा बढी साथीहरू चाहिँ शहादत हुनुभयो, थुप्रै घाइते हुनुहुन्छ, उहाँको रगतमाथि फेरि पनि तपाईँको चाहिँ होइन खेलबाडै हुन्छ। त्यसो भएको हुनाले यो कुराप्रति अब मलाई लाग्छ नेताहरू विशेष गरी तपाईँको जिम्मेवार नेताहरूले अलिकति गम्भीर भएर सोच्नुहुन्छ भन्ने लाग्छ।
हजुर, त्यसो भन्दै हवस् त तपाईँको उपस्थितिलाई धेरै धेरै धन्यवाद। जाँदा जाँदै मैले छुटाएका केही भावहरू तपाईँमा नभनी नहुने छ भने हाम्रो मिडियाबाट अन्तिममा राखिदिनुहोस् कि तपाईँहरूको यो 18 गतेको विशाल यो जनसभा भन्नुभएको छ, एकताको सन्देश सभा, र त्यसको विषयमा पनि केही कुरा राख्नु छ भने अन्तिममा राख्न सक्नुहुन्छ।
मूलत अब हामीले यो 21 गतेको 18 गतेको सन्दर्भमा हामी यो एउटा चाहिँ तपाईँको जन आन्दोलनबाट आएको नेतृत्व र एउटा जनयुद्धबाट आएको नेतृत्व जसले तपाईँको चाहिँ थुप्रै अनुभवहरू बटुलेर यहाँ आइपुग्नु भएको छ र उहाँहरूको उपस्थितिमा हामीले चाहिँ सङ्खुवासभाको टुँडिखेलमा जनसभा गर्दैछौँ। त्यो जनसभा भनेको जनसभाका लागि जनसभा मात्रै होइन, हाम्रो एउटा प्रतिबद्धता सभा पनि हो र हाम्रो रूपान्तरण हुने हाम्रो चाहिँ तपाईँको एउटा के भने त्यो प्रतिबद्धता सभा भएको हुनाले यहाँ श्रोताहरू हाम्रा चाहिँ सङ्खुवासभाका सम्पूर्ण जनताहरूलाई उपस्थिति भइदिनका निम्ति म अनुरोध गर्न चाहन्छु र यो बोलाएर मलाई यो तपाईँले यो समय उपलब्ध गराइदिनु भयो, यसका निम्ति पनि तपाईँलाई विशेष धन्यवाद दिन चाहन्छु वीरबहादुरजी। हस्, नमस्कार।
हवस् त, धन्यवाद। तपाईँको उपस्थिति हाम्रो स्टुडियोको लागि पनि गर्विलो बन्यो। र दर्शक तथा श्रोताहरू, के हामीले हरेक राजनीतिक सामाजिक हाम्रा अग्रजहरूलाई हामी यो स्टुडियो मार्फत ल्याएर तपाईँहरूलाई अपडेट गराउने यो कार्यक्रम हो सुनाखरी अपडेट। र सुनाखरी अपडेट आजको श्रृङ्खला यहाँबाट यहीँ बिदा माग्ने बेला भइसकेको छ। म प्रस्तोता वीरबहादुर लिम्बू र हाम्रो सिङ्गो युनिट बिदा माग्न चाहन्छ र हामी पनि बिदा हुन चाहन्छौँ। हस् त, नमस्ते, धन्यवाद।